नमस्कार, म टङ्क भट्टराई। गोर्खा एफएम 93 मेघार्जमा साहित्यिक कार्यक्रम सम्बोधनको दैलो उघारे मैले। आफ्नोपन आफ्नै पहिचान सबल नेपाल हाम्रो अभियान गोर्खा एफएमको उद्घोषका साथ तपाईँलाई यो बिहानी अभिवादन। गोर्खा एफएम 93 मेघार्जको साहित्यिक कार्यक्रम सम्बोधन लिएर म फेरि हाजिर भएको छु। यतिखेर मलाई प्रविधि संयोजनमा साथ दिइरहनु भएको छ लक्ष्मण लम्सालले। शब्दहरूको जादुगरी संसार साहित्यको यो बाटिकामा हामी फेरि भेट भएका छौँ एउटा नयाँ प्रस्तुति लिएर, र जल्दो बल्दो प्रस्तुति पनि हो यो। हामी आज नेपाली भाषाको विषयमा कुरा गर्दैछौँ। प्रिय श्रोता, यो साहित्यिक कार्यक्रम सम्बोधन तपाईँले खोटाङ स्थित सामुदायिक रेडियो हलेसी एफएम 102.4 मेगाहर्जबाट प्रत्येक शनिबार मध्याह्न 12 बजेदेखि 1 बजेसम्म र आइतबार बेलुकी 6 बजेदेखि 7 बजेसम्म पनि सुन्न सक्नुहुन्छ र त्यसै गरी www.gorkhafm.com लगन गरेर विश्वभरि नै पनि तपाईँले सुन्न सक्नुहुन्छ। हजुर, मैले अघि नै उद्घोष गरेँ कि आज हामी एउटा अलिकति भिन्न प्रस्तुति छ। आज हामी भाषाका कुरा गर्दैछौँ आज, र हामीले नेपाली भाषामाथि आक्रमण भएको अथवा नेपाली भाषामा अन्याय भएको विषयमा, नेपाली भाषा संस्कृतिकामा जब जब अप्ठ्यारो पर्छ र त्यस विरुद्ध आवाजहरू आउँछन् अनि हामीले आफ्नो तर्फबाट पनि कामहरू गरेका छौँ र विशिष्ट विद्वानलाई बोलाएर हामीले त्यस सम्बन्धमा छलफल गरेका छौँ र सहयोग पुर्याएका छौँ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल, वरिष्ठ समालोचक हुनुहुन्छ उहाँ र मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष हुनुहुन्छ। हामी र खरो वक्ता हुनुहुन्छ उहाँ, अत्यन्त आफूलाई लागेको कुरा स्पष्टसँग बोल्न सक्नुहुन्छ, निर्भीक हुनुहुन्छ। त्यसैले यति यो जटिल भनौँ अप्ठ्यारो अथवा निकै चुनौतीपूर्ण यो संस्था मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल को चाहिँ अध्यक्ष भएर त्यसको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र नेपाली भाषालाई एउटा न्याय दिलाउने कर्ममा लीन भएर त्यसको सफलता पनि हासिल गर्नुभएको छ। र पहिला मानक नेपाली भाषा अभियान त्रिभुवन विश्वविद्यालयमा गठित भएको मानक नेपाली भाषा अभियानका अभियन्ता हुनुहुन्थ्यो, प्रमुख अभियन्ता उहाँ। र आज हामी उहाँसँग यिनै विषयमा र अरू विषयमा पनि, साहित्यका विषयमा, त्रिवीका विषयमा पनि हामी सकेसम्म प्रवेश गर्छौँ। सरलाई मैले यो साहित्यिक कार्यक्रम सम्बोधनमा स्वागत गरेँ।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
ठिकै छ, म चाहिँ आराम छु। अब नेपाली भाषा विशेष गरेर नेपाली साहित्य यो विषय चाहिँ अलिक कमजोर भाषा, अहिले बिरामी भाषा।
हजुर, तर सर्वप्रथम सरलाई बधाई दिनुपर्छ, किनभने यत्रो एउटा गरिमामय जुन भनौँ न मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुभयो, त्योभन्दा अगाडि मानक नेपाली भाषा अभियानको प्रमुख भएर त्यसलाई लिडिङ नेतृत्व दिनुभयो र चाहिने एउटा तहल्का ल्याउनु भयो, सफल हुनुभयो। म सर्वप्रथम हुन त अझै गर्नुपर्ने कुराहरू त धेरै छन्, सरलाई मैले बधाई चाहिँ दिनुपर्छ स्टुडियोबाट।
हजुर, धन्यवाद। यो एउटा संयोग नै भन्नुपर्छ। यो हामीले यो मानक नेपाली भाषा अभियान त्रिभुवन विश्वविद्यालय गठन गरेपछि त्यतिखेरै हामीले यो नेपाली भाषामा बिगारिएको वर्णविन्यासका बारेमा यहीँबाट यही ठाउँमा बसेर गम्भीर कुराकानी गरेका थियौँ र त्यसले धेरै प्रभाव पनि पार्यो। सञ्चारकर्मी साथीहरूले पनि प्रशस्त सहयोग गर्नुभयो। सबैतिरबाट संसारभरि, नेपालबाट मात्र होइन संसारभरि बसेका नेपालीहरूले अत्यन्त ठुलो सहयोग गर्नुभयो र त्यो चाहिँ धेरै साथीहरूले मलाई चाहिँ तपाईँ जस्तो एउटा प्रतिष्ठा आर्जन गरिसकेको मान्छे यता नलागिदिए हुन्थ्यो, अब यो सरकारले निर्णय गरेकै 10 वर्ष हुन लागिसक्यो, यो सम्भव छैन, एकाडेमीले कोष पनि छापिसक्यो, यो गरिसक्यो, तपाईँले आफ्नो शक्ति बेकारमा यो आफ्नो प्रतिष्ठा गुमाउन लाग्नुभयो भनेर मलाई केही साथीहरू, शुभचिन्तक साथीहरूले मलाई भन्नु पनि भएको थियो। भने अरू केही यो चाहिँ यो लाग्यो भने ठिक हुँदैन भनेर चाहिँ मलाई धम्क्याउने कामसम्म पनि त्यतिखेर भएका थिए। यो कुराहरू हामीले त्यतिखेर पनि गऱ्यौँ। तर मैले चाहिँ हेर्नुहोस्, यो मेरो प्रतिष्ठा भनेको नेपाल रह्यो, नेपाली भाषा रह्यो भने न मेरो प्रतिष्ठा रहन्छ। म नेपाली भाषा नै रहेन, नेपाली साहित्य नै रहेन, नेपालै रहेन भने मेरो प्रतिष्ठा के को प्रतिष्ठा हो? त्यसो हुनाले मैले यसमा लागेको हो, मेरो कुनै स्वार्थ छैन। स्वार्थ छ भने एउटै स्वार्थ हो, नेपाली भाषाको जगेर्ना। त्यो गर्नका लागि हामी कटिबद्ध भएर अगाडि बढेका हौँ भन्यौँ, हामी लाग्यौँ। त्यस अर्थमा सम्पूर्णबाट चाहिँ केही व्यक्तिहरूलाई छोडेर, अब ती व्यक्तिहरूका पनि म अहिले नाम लिन्न किनभने उहाँहरू पनि अब अहिले आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। फेरि दुष्कार्य गर्न थाल्नुभयो भने त फेरि उहाँहरूलाई छोडिदिने कुरा आउँदैन। त त्यस अर्थमा चाहिँ सबैको सहयोग अब हो, साथीहरूले मलाई नेतृत्व दिनुभयो, पछि मानक नेपाली भाषा अभियानबाट मात्र नपुग्ने भयो, त्यस पछाडि मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल नै गठन गर्नु पर्यो।
हजुर, पहिले मानक नेपाली भाषा अभियान थियो, त्यसको नेतृत्व यहाँले गर्नुभयो, अनि फेरि यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल चाहिँ अनि कसरी गठन गर्नु परेको, किन गर्नु परेको र कहिले दर्ता भयो सर?
हजुर, यो यस्तो भयो। यो कुरा चाहिँ कस्तो भयो भने हामीले पहिला चाहिँ यो भाषा, सबभन्दा दुर्भाग्य त हेर्नुहोस्, नेपालमा बसेर नेपाली भाषा चाहिँ हामीलाई देऊ भनेर सरकारसँग माग्नुपर्ने यो साह्रै विडम्बना हो। अरू कुनै देशमा थुप्रै जनसङ्ख्या भइसक्यो, मानौ जापानमा, चाहे चीनमा अथवा अमेरिकामा, बेलायतमा, युरोपका विभिन्न मुलुकमा थुप्रै नेपालीहरू गएर बसोबास गरेर अनि त्यहाँको सरकारसँग हामी यति धेरै नेपालीहरू यहाँ छौँ, त्यसो हुनाले हाम्रो यो नेपाली भाषालाई पनि तिमीहरूले मान्यता दिनुपर्छ भनेर भन्नु चाहिँ एउटा स्वाभाविक प्रक्रिया थियो। तर नेपालमै बसेर आफ्नो राष्ट्रभाषा, सरकारी कामकाजको भाषा, साझा विचार विनिमयको भाषा, संविधानले समेत मान्यता दिएको भाषा चाहिँ नबिगारिदेऊ प्रभु भनेर यो प्रभु द्वारमा जानुपर्ने कस्तो दुर्भाग्यपूर्ण चाहिँ यो स्थिति हो। यो मलाई अहिले सम्झँदा पनि विरक्त लाग्छ। यो यस्तो बेलामा म एउटा हामी जस्तो प्रोफेसरहरूले यस्तोमा नलाग्नु पर्थ्यो, यो लाग्नुपर्ने परिस्थिति सिर्जना नगर्नु पर्थ्यो, राज्य सञ्चालकहरूले यो गर्नुभयो, यो दुर्भाग्यपूर्ण हो। अब के भयो भने हामीले यो त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका हामी त्यतिखेर त्यहाँ कार्यरत सबै प्राध्यापकहरू दुईजना साथीहरूले त्यतिखेर हस्ताक्षर गर्नु भएन, एकजनाले गर्छु भनेर गर्नु भएन, एकजनाले गर्दिनँ भनेर गर्नु भएन। त्यो अब त्यसरी मात्रै भनौँ। हामीले त्यहाँ एउटा मानक नेपाली भाषा अभियान त्रिभुवन विश्वविद्यालयमा हामीले गठन गऱ्यौँ, सबैले हस्ताक्षर गरेर एउटा अवधारणा पत्र पनि प्रस्तुत गऱ्यौँ। त्यो बेला हामीले त्यो धेरै चर्चा पनि भयो। अब अलिक पछाडि कस्तो भयो भन्नुहुन्छ भने यो देशमा भाषा होस् अथवा कुनै पनि जायज कुरा होस् उठाउँदाखेरि जहिले पनि राजनीतिकरण गर्ने अनि मान्छे चाहिँ एउटा एउटा कित्तामा बाँडिने र त्यहाँका साथीहरूले पहिला हस्ताक्षर गरिहाल्नुभयो, पछि चाहिँ त्यो अब कित्ताका अलिक माथिल्लो तहकाले त यसो नगर त उसो नगर भनिसकेपछि विरोध गर्ने होइन कि उहाँहरूलाई मनमा नेपाली भाषाप्रति माया छ, अहिले पनि उहाँहरूलाई छ, वास्तवमा उहाँहरूले त्यो भाषाको मायामा नगरेर होइन, आफ्ना माथिल्ला शक्ति केन्द्रहरूले भनेका कुराहरू सुनेर त्यो मुटुमाथि ढुङ्गो राखी भन्छन् नि, त्यसरी उहाँहरू पीडा बोध गरेर उहाँहरू साइलेन्ट हुन थाल्नुभयो। र हामी त्यहाँका चाहिँ अलि एक्टिभ भएर लागेका चार पाँचजना मात्रै देखा पर्न थाल्यौँ क्या। त्यसमा चाहिँ स्पष्ट रूपमा अब अहिले चाहिँ अब नामै भन्नु पऱ्यो भने प्राध्यापक डाक्टर देवीप्रसाद गौतम उहाँ विषय समितिको अध्यक्ष पनि हो, अनि हाम्रो भरत कुमार भट्टराई उहाँ त्यतिखेर सहसंयोजक हुनुहुन्थ्यो, अनि डाक्टर लक्ष्मण प्रसाद गौतम।
लक्ष्मण गौतम।
यति हामी भइसकेपछि अलिक यो त सङ्ख्या त कम भयो, बाहिरबाट व्यापक समर्थन हुन थाल्यो, विभागमै कम भयो। तर कम भयो मतलब हाम्रो विरोध भयो होइन, फेरि यहाँ यसरी बुझौँ है, विभागका साथीहरूले हामीलाई विरोध गर्नुभयो, यो हुँदैन भन्नुभयो भनेको होइन, विभिन्न खालका देब्रे दाहिने इत्यादिबाट त्यो चाहिँ आएको हुनाले उहाँहरू अलिकति अलि साइलेन्ट हुनुभयो। अब के गर्ने भन्दाखेरि हामीलाई विभिन्न ठाउँबाट चाहिँ होइन यो हामीलाई पनि समावेश गर्नुहोस् न, किर्तिपुरमा मात्रै केन्द्रित गरेर यो अभियान चलाएर हुन्छ भन्दा हुँदैन, त्यो ठिकै कुरा हो। फेरि हामीलाई पनि त्यस्तै अवसर चाहिएको थियो, किनभने अब हामी पनि अलिक अलिक कम हुँदै थियौँ सङ्ख्यात्मक हिसाबले पनि। अनि साथीहरूले चाहिँ होइन यो एउटा राष्ट्रिय एउटा संस्था नै बनाऊ भन्ने कुरा गर्नुभयो। अनि यो नाम राख्ने कुरामा पनि अब मानक नेपाली भाषा अभियान भन्ने त पहिले छँदै थियो, त्यसलाई अगाडि के भनेर बढाउने भन्दाखेरि मानक नेपाली भाषा अभियान चाहिँ जस्ता तस्तै राख्ने, अब राष्ट्रिय के गर्ने भन्दा सङ्घ सङ्गठन संस्था के राख्ने भन्ने कुरा हेर्नुहोस् न, हाम्रो देशमा यहाँ शब्द नपाइने बेला भइसकेछ, यति धेरै संस्था भइसकेछन् कि सङ्घ राखौँ दाहिनेतिर, सङ्गठन राखौँ देब्रेतिर, परिषद राखौँ तराईतिर, भनेपछि त हामीलाई त अप्ठ्यारो भयो।
हो। दाहिनेतिर, देब्रेतिर।
अनि के राखौँ भन्दाखेरि नेटवर्क भने यो सञ्जाल राखौँ, अनि राष्ट्रिय सञ्जाल किन राष्ट्रिय नेपाली भाषा अन्तर्राष्ट्रियकरण भइसक्यो, सारा संसारमा नेपाली जातिहरू पुगिसकेका छन्, नेपाली भाषा संसारभर फैलिसकेको छ भने के को राष्ट्रिय सञ्जाल अन्तर्राष्ट्रिय सञ्जाल राखौँ भनेर त्यो नेटवर्क हामीले विकास गऱ्यौँ। अब मेरो अरू अरू यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लगायत अरू विभिन्न साहित्यिक सङ्घ संस्थाहरूका सन्दर्भबाट पनि म विश्वका लगभग नेपालीहरू पुगेका सबैजसो मुलुकमा पुगिसकेको मान्छे हुनाले मलाई यो नेटवर्क बनाउन पनि सजिलो भयो।
सबै साथीहरूले सहयोग पनि गर्नुभयो र हामीले सल्लाह गऱ्यौँ, ल उसो भए अन्तर्राष्ट्रिय सञ्जाल बनाऊ भनेर हामीले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल गठन गऱ्यौँ। र त्यसको अध्यक्ष चाहिँ पहिला यो अभियानको संयोजक मै थिएँ, साथीहरूले मलाई नै त्यसको अध्यक्ष बनाउनु भयो र हामीले टिमवर्कमा काम गऱ्यौँ। र हामीले के के काम गऱ्यौँ भने त तपाईँहरूले अगाडि छ्याङ्ग देख्नु भएको छ, त्यस हिसाबले हामी अगाडि बढ्यौँ। अब टु the point के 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 भयो भन्नुपर्छ भने त म त्यो पनि भनौँला।
हजुर, त्यो पनि हामी कुरा आउँछौँ त्यसमा पनि।
हजुर हजुर हजुर, कुरो यसो हो, यसमा मैले अलिकति के गर्नुपर्छ, यसरी हामीले अन्तर्राष्ट्रिय सञ्जाल गठन गरिसकेपछि हामीलाई संसारभरिबाट नेपाली विभिन्न सङ्घ संस्था, साहित्यिक अन्य सामाजिक सङ्घ संस्थाहरू, नेपालका विभिन्न क्याम्पसहरू, सबै सङ्घ संस्थाहरूले जसरी एउटा विज्ञप्ति निकालेर अरू अन्य हिसाबले सहयोग गर्नुभयो र सञ्चार जगतले हामीलाई जुन सबभन्दा ठुलो सहयोग गर्यो, सबै सञ्चार जगतले हामीलाई त्यो छापा सञ्चार, विद्युतीय सञ्चार, कति सञ्चारका यी ठुला ठुला छापा सञ्चारहरूले हाम्रो बारेमा सम्पादकीय नै लेखिदिनु भयो। उहाँहरू सबैलाई म एकमुष्ट धन्यवाद दिन्छु उहाँहरूको यो नेपाली भाषा प्रेमप्रति, म मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले।
हजुर, यसको सदस्यहरू चाहिँ के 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 छन् सर?
हजुर।
यसको विधानमा चाहिँ यो दर्ता कहाँ गर्नुभयो?
यो दर्ताको प्रसङ्ग चाहिँ के भयो भने हामी दर्ता गर्ने विचारमा पनि थिएनौँ, किनभने यो भाषालाई हामीले त्यो अगाडि बढायौँ। राम्रो काम गर्न कुनै संस्था दर्ता गर्नुपर्छ भन्ने म ठान्दिनँ। अब तर भइदियो के भने यो हामीले यो जब जब एक एक गरेर सफलता प्राप्त गर्दै गयौँ, यो दर्ताको प्रसङ्ग चाहिँ सफलतासँग गाँसियो। सबभन्दा पहिला त्रिभुवन विश्वविद्यालयबाट जुन निकालिएको अनिवार्य नेपाली शिक्षण निर्देशिका थियो त्यो खारेज गऱ्यौँ हामीले विषय समितिको माध्यमबाट, अनि त्यो शिक्षा विषय समितिबाट पनि खारेज गऱ्यौँ। र त्यो चाहिँ हामीलाई चिठी लेख्दाखेरि चाहिँ प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेलज्यू अध्यक्ष मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल भन्दै त्यसरी चिठी म कहाँ आयो। अनि नेपाल प्रज्ञा प्रतिष्ठानले पनि मेरै नाममा सञ्जालको अध्यक्ष तथा संयोजक, यो अभियानको संयोजक भनेर त्यो नेपाली बृहत शब्दकोश 2072 खारेज भएको चिठी पनि लेख्यो।
खारेज हो,
त्यस पछाडि हामीले त्यो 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 उपलब्धि हासिल गरिसकेपछि हामीले चाहिँ नेपाल सरकारसँग पटक पटक कुरा गऱ्यौँ, वार्ता गऱ्यौँ, मन्त्रीसँग, कार्यकारी पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक, त्यहाँ के के गऱ्यौँ भनेर त्यो भन्ने हो भने त त्यो त हामी स्मारिका निकाल्दैछौँ, त्यो स्मारिका 1000 पेजको होला जस्तो लागेको छ, त्यसमा जम्मै लेख्छौँ हामी, किनभने यो नेपाली भाषाको इतिहासमा यो एउटा अद्भुत घटना हो।
धेरै छन्।
अनि यसो भइसकेपछि यो सब पुरा सफलता प्राप्त गरिसकेपछि केही साथीहरूले चाहिँ एउटा सानो बुकलेट निकाल्नुभयो, तपाईँहरूलाई अब यो जानकारी गराइदिउँ। त्यो बुकलेटमा उहाँहरूले चाहिँ एउटा कतै दर्ता नभएको अनधिकृत संस्थाको अध्यक्षका नाममा नेपाल सरकारले चिठी लेखेर गैर जिम्मेवारपूर्ण काम गरो भनेर उहाँहरूले लेख्नुभयो।
ए,
भनिसकेपछि अब नेपाल सरकारलाई जिम्मेवार बनाइदिउँ न त भनेर हामीले यो दर्ता गरे हो, किनभने उहाँहरूले हामीलाई त एउटा पहिला त कति साथीहरूले त यसको विरोधमा एनजिओ हो भन्नुभयो, आइएनजिओ भन्नुभयो के, हजुर हामीले अनि त्यस पछाडि अनि हामीले चाहिँ यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल भनेर यो चाहिँ एक वर्ष अगाडि यो कार्यक्रम सफल हुने बित्तिकै हामीले काठमाडौँ जिल्ला प्रशासनमा दर्ता गऱ्यौँ र अब सबै अरू अफिसियल प्रक्रियाहरू मभन्दा तपाईँबाट जान्नुहुन्छ, यो सबै पुरा गरेर अनि हामी अगाडि बढेका हौँ।
जिल्ला प्रशासनमा दर्ता। हजुर हजुर,
वास्तवमा दर्ता गर्ने हाम्रो उद्देश्य चाहिँ त्यतिखेर थिएन, तर अब चाहिँ हामीलाई के लाग्यो भने यो संस्था चाहिँ नेपाली भाषाको जगेर्नाको लागि नेपालमा एउटा आधिकारिक संस्था हुन्छ भन्ने ढङ्गले हामीले संसारभर विस्तार गरेका छौँ। विभिन्न जिल्लाहरूमा, अञ्चलहरूमा, विभिन्न क्षेत्रहरूमा हामीले कार्यक्रम गऱ्यौँ, यसको विस्तार गर्दै गयौँ, के गऱ्यौँ हामीले यो यावत काम गरिसक्यौँ। अहिले गरेका कामहरू छ तपाईँलाई
अब यो अहिलेसम्मका कामहरू भनौँ सर।
म बुँदाबद्ध रूपमा बताइदिन्छु। यी विज्ञप्ति निकाल्यौँ, के गर्यौँ, यी काम होइनन्। हामीले देखिने काम के गर्यौँ भन्दा पहिलो कुरो हामीले त्रिभुवन विश्वविद्यालयबाट अनिवार्य नेपाली शिक्षण निर्देशिका खारेज गरायौँ, त्यहाँ प्रयोग भएको अमानक वर्णविन्यास खारेज गरायौँ। यो सबभन्दा ठुलो उपलब्धि थियो। त्यो त यो त क्रम थियो नि, तपाईँलाई थाहा छ नि, यो माथिदेखि तलसम्म, तलदेखि माथिसम्म, अर्थात् स्कुल तहको पनि त्यत्तिकै बिगारेको, विश्वविद्यालय तहको पनि बिगारेको, +2 तहको पनि बिगारेको थियो नि त। हो, त्यस हिसाबले अर्को दोस्रो काम चाहिँ हामीले के गर्यौँ भने यो उच्च माध्यमिक शिक्षा परिषदबाट सबैको नेपाली भन्ने किताब जुन निकालिएको थियो, सबैको नेपाली त्यो थियो, त्यसमा प्रयोग गरेको अमानक वर्णविन्यासलाई हामीले खारेज गरेर हाम्रो मानक वर्णविन्यास अनुरूप त्यो किताबलाई पुनर्मुद्रण गरायौँ, मतलब त्यो संस्करण नै निकाल्न लगायौँ, त्यो गऱ्यौँ।
हामी सबैको नेपाली है, जति साझा भनेको सबैको नेपाली
अनि त्यस पछाडि अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरो नेपाली बृहत शब्दकोश 2072 खारेज गरायौँ र त्यो चाहिँ मानक वर्णविन्यास अनुरूप छाप्ने काम भइराखेको छ।
सदकोश।
र मलाई मेरो कुलपतिज्यूसँग केही दिन अगाडि चाहिँ 4-5 दिन अगाडिको एक हप्ता जति भयो कुराकानी भएको थियो, यो चाहिँ लगभग छापिसकेको छ, यो महिनाभित्रमा यो कोष पनि आइसक्छ। त्यो अर्को ठुलो उपलब्धि हो, मानक वर्णविन्यास अनुरूप छापिएको कोष आउँछ। र त्यसभन्दाको स्कुल तहको जुन बिगारिएको थियो 69 सालको परिपत्रले, त्यो नेपाल सरकारको परिपत्रले स्कुल तहका वर्णविन्यास जम्मै जुन टोटल स्कुलका किताबमा बिगारिएको थियो त्यो वर्णविन्यास सच्याएर त्यो चाहिँ एउटा निर्णय गरायौँ हामीले नेपाल सरकारबाट, शिक्षा मन्त्रालयबाटै। र त्यो निर्णय गराइसकेपछि अहिले चाहिँ 1 कक्षादेखि 5 कक्षासम्मका यी नयाँ छापिएका चाहिँ पुस्तकहरूमा त्यो सचेर आइसकेको छ। र केही किताबहरू जुन किताब पुनर्मुद्रण गरिएका छन् ती पुनर्मुद्रण गरिएका किताबमा चाहिँ त्यसलाई अर्को वर्ष गर्ने भन्ने हाम्रो समझदारी छ। र त्यसमा चाहिँ 27-28 वटा किताबहरू आइसकेका छन्। यहाँनिर अलिकति थप कुरा के भनिदिउँ भने यो नेपालीका किताब आए भन्ने मात्रै चाहिँ नबुझौँ है। देवनागरी लिपिमा लेखिएका गणितका हुन् कि सामाजिक शिक्षाका हुन् कि जुनसुकै विषयका, यहाँ हाम्रो नेपाली विषयको आन्दोलन भनेको होइन, यो देवनागरी लिपिको आन्दोलन पनि थियो। त्यो विद्यालय भन्ने जस्ता यस्ता बिगारेका कुराहरू सबै त्यो सच्यायौँ। यति काम गरिसकेपछि अनि हामीले एउटा के भनेका थियौँ भने यो जुन दिन नेपाल सरकारले बिगारेको वर्णविन्यास सच्याइयो भनेर निर्णय गर्छ त्यो दिनलाई हामी भाषा दिवस घोषणा गर्छौँ भनेर हामीले पहिले नै भनेका थियौँ। त्यो निर्णय गरेको दिन चाहिँ चैत 29 गते थियो र चैत 29 गतेलाई हामीले चाहिँ भाषा दिवसका रूपमा घोषणा गरेर अस्ति मनायौँ पनि, त्यो तपाईँहरू जम्मैलाई थाहा छ। सारा संसारले पनि त्यत्तिकै कभरेज दियो। र हामीले अर्को यो त्यसै दिनमा चाहिँ यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको चाहिँ त्यो साधारण सभा पनि गऱ्यौँ। र साथीहरूले फेरि यसको नेतृत्व चाहिँ तैँले नै लिनुपर्छ भनेर उहाँहरूले फेरि अध्यक्ष मलाई नै बनाउनु भयो र हाम्रो टिमलाई चाहिँ साथीहरूले सहयोग गर्नुभएको छ। अहिले हामीले विभिन्न आजीवन सदस्यहरू, ट्रस्टी सदस्यहरू पनि यसरी वितरण गरेका छौँ। यो कुरा हो सबैभन्दा महत्त्वपूर्ण भनेको अहिलेसम्म हामीले गरेको उपलब्धि भनेको, र यो चाहिँ यसलाई चान्चुने उपलब्धि मान्न मिल्दैन।
हजुर हजुर, निश्चय नै यो ठुलो उपलब्धि हो नेपाली भाषाको लागि।
हजुर,
यहाँहरू बधाईको पात्र हुनुहुन्छ। श्रद्धेय व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू यहाँ लाग्नुभयो। यो निकै अब धेरै ठुलो खुसीको कुरा हो हामी नेपालीको लागि। प्रिय श्रोता, आज हामी नेपाली भाषाको विषयमा कुराकानी गरिरहेका छौँ। साहित्यका विविध विधाहरू प्रस्तुत गर्ने क्रममा हामी भाषा संस्कृतिका विषयमा पनि हामी जोरदार ढङ्गले कुरा उठाउँछौँ। विभिन्न विशिष्ट व्यक्तित्वहरू बोलाएर, विज्ञहरू बोलाएर हामी छलफल बहसहरू गर्छौँ यो कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेल, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ नेपाली विषयको, वरिष्ठ समालोचक हुनुहुन्छ। धेरै धेरै प्रख्यात समालोचनाका कृतिहरू उहाँले प्रकाशन गरिसक्नु भएको छ र विशेष गरी उहाँ धेरै अहिले पछिल्लो समयमा चर्चामा आउनुभएको व्यक्तित्व हो। मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष र त्योभन्दा अगाडि मानक नेपाली भाषा अभियानका नेतृत्वकर्ता, धेरै मिडियाहरूमा, धेरै व्यक्तित्वहरूमा, भाषा प्रेमीहरूमा प्रिय पनि भइसक्नुभयो र धेरै विरोधीहरूको लागि अप्रिय पनि हुनुभयो। अनि अब यो धाक धम्कीहरू पनि त आयो होला नि है सर, कहिलेकाहीँ त होइन, अलिकति अब यस्तोमा लाग्दाखेरि त अब आउँछन् होइन, चुनौती अलिक दह्रो मुटु पनि पारेर हिँड्नुपर्छ।
यसो छ, म मान्छे अब यसो देख्दा पातलो देखेर केही भएन, मेरो मुटु मजबुत छ, यसमा चिन्तै गर्नु पर्दैन। मलाई धाक धम्कीका कुरा गर्ने हो भने निकै आए। अहिले म यो कुरो डिस्क्लोज नगर्ने विचारमा छु। कसले के के दिए भन्ने कुरो सम्पूर्ण मैले डकुमेन्टेसन गरेको छु। म त्यस्तै पऱ्यो भनेदेखि म सार्वजनिक समारोहमा पत्रकार सम्मेलन गरेर म यसलाई अगाडि ल्याउँछु। अहिले म व्यक्तिका नाम चाहिँ भन्दिनँ। मलाई त्यो बेला यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष भएकै हिसाबमा बेलामा पनि मलाई निकै प्रकारका धम्की आए, गुन्डा लगाउने भन्ने कुराको पनि केही साथीहरूले गर्नुभयो। अनि त्यो यो कुन तरिका हो भन्दाखेरि होइन यसो उसो भन्ने हिसाबले गर्दाखेरि सुरक्षा निकायसम्म गुहार्न पनि पुग्नु परेकै थियो। सुरक्षा निकायका साथीहरूले मलाई यति धेरै प्रोटेक्सन दिनुभयो, यति सुरक्षा दिनुभयो कि त्यो उहाँहरूलाई म अहिले हार्दिक धन्यवाद दिन्छु। र के ती साथीहरूलाई उहाँहरूले एकदम वाच गरिरहनु भएको थियो। त्यतिखेर मलाई उहाँहरूले केही गर्नुभएको भए सायद उहाँहरूलाई पनि निकै थोक अप्ठ्यारो पर्थ्यो, तर संयोग राम्रो उहाँहरूको सौभाग्य रहेछ, उहाँहरूले ममाथि कुनै प्रकारको दुर्व्यवहार चाहिँ गर्न सक्नु भएन। धम्क्याउन त त्यतिखेर पनि धम्क्याउनु भएकै हो र यो क्रम अहिले पनि लगभग निरन्तर छ। यो पछिल्लो समयमा पनि मलाई विभिन्न प्रकारले यही भाषासँग जोडेर अन्य कतिपय चाहिँ गलत गलत कुराहरू जोडेर चाहिँ धम्क्याउने काम पनि अहिले पनि भइराखेको छ। विभिन्न ढङ्गले मलाई टर्चर गर्ने कामहरू गरिराखेको छ। तर म यस्ता कुरासँग आत्तिन्न। मेरो पहिचान भनेको नेपाली भाषा हो। नेपाली भाषाका लागि म त सुरुमै जस्तो सुकै कठोर त्याग गर्न पनि तयार भएको, बलिदान दिन पनि तयार भएको हुँ। त्यस हुनाले मैले नेपाली भाषाका नाममा गरेका कामहरूलाई जसरी संसारभरिबाट सबैले सहयोग गर्नुभएको छ, दुई चारजनाले धम्की दिए भनेर टेर्ने खालको मान्छे होइन। तर म साथीहरूलाई अहिले पनि आग्रह गर्छु, नेपाली भाषा तपाईँ हामी सबैको, नेपाली भाषामा मैले गरेका कामहरू तपाईँहरूलाई मन पर्दैन भने चुप लागेर बस्नुहोस्। होइन नेपाली भाषालाई माया गर्नुहुन्छ भने मलाई यो धम्की दिने, यो गर्ने उ गर्ने, मलाई विभिन्नतिरबाट यो अनावश्यक किसिमले टर्चर गर्ने गरी फोन गराउने, यो गराउने र यो गर्छु ऊ गर्छु त्यो गर्छु भन्ने हिसाबले धम्की दिने प्रयास कृपया नगर्नुहोला। यो गर्नुभयो भने त्यो राम्रो हुँदैन, त्यो त्यसरी मात्रै बुझ्नुहोस्। त्योभन्दा बढ्ता चाहिँ तपाईँहरूले गर्न थाल्नुभयो भने कसरी जानुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ। यो तरिकाले म उहाँहरूलाई अहिले चाहिँ पहिलो स्टेजमा भएको हुनाले म उहाँहरूलाई आग्रह गर्छु, यो गलत बाटो नलिनुहोस्। गलत बाटो लिनुभयो भने तपाईँको पनि उन्नति चाहिँ हुँदैन। वास्तवमा कुरा त्यो हो। को को हुन् भन्ने कुरा चाहिँ अहिले मलाई नसोध्नुहोस्। म त्यस्तै पऱ्यो भने म केही दिन पछाडि पत्रकार सम्मेलन गर्छु। त्यो पत्रकार सम्मेलनमा म तपाईँलाई पनि बोलाउँछु। म त्यो एकदम सार्वजनिक ठाउँमै गर्छु। त्यतिखेर म सबैको कुरा प्रमाणसहित अगाडि ल्याइदिन्छु। त्यो कसैले मलाई ज्यानको धम्की दिए पनि जे गरे पनि नेपाली भाषा मेरो हो। नेपाली भाषा बचाउनका लागि मलाई कुनै पनि डर छैन। म निष्फिक्री रूपमा अगाडि बढ्छु। संसारभरिलाईबाट मेरो समर्थन छ। म मर्नु सामान्य कुरा हो, तर नेपाली भाषा मऱ्यो भने संसारभरि नेपालीको पहिचान रहँदैन। त्यसो हुनाले मैले मलाई भन्दा बढ्ता नेपाली भाषा, नेपाललाई माया गर्छु। त्यही हो कुरा स्पष्ट रूपमा।
यो धम्क्याउने कुरा रह्यो, अनि अब त्यो त गर्छन् है। अब विभिन्न क्षेत्रमै यस्तो चाहिँ राम्रो पुनित अभियान थाल्दाखेरि त्यसको विरोधीहरू हुन्छन्।
हजुर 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 हजुर
अब कति यस्ता कुराहरू सुनिन्छन्। अब यसमा पनि सरलाई आयो होला।
हजुर।
अब निडर निर्भीक भएर यहाँले यत्रो यत्रो महत्त्वपूर्ण काम यहाँको नेतृत्वमा सफल भए। यो यिनीहरूको त्यो धम्क्याउनुको अलावा सरकारी स्तरमा अन्य अरू तह तब्काहरूमा उनीहरूले यसलाई रोक्न प्रयासहरू पनि गरे होला नि।
ओहो, त्यो त कुरै नगर्नुहोस् न। यति धेरै प्रयास गरे कि त्यो अन्तिममा सरकारी तहबाट प्रयास गर्दा पार नलाग्ने भयो भनेपछि मलाई धम्क्याउन सुरु गरेका हुन् खासमा नि। त्यो शिक्षा मन्त्री कहाँ हामी गएर कुरा गरेर आउँछौँ, शिक्षा मन्त्रीज्यूले चाहिँ ल अब यो गते निर्णय गरिदिन्छु भन्नुहुन्छ। त्यस पछाडि हाम्रा साथीहरू होइन, सबभन्दा दुर्भाग्यपूर्ण कुरा त त्यो नेपाली यो पाठ्यक्रम विकास केन्द्र भनेको पाठ्यक्रम विकास गर्ने हो, पाठ्य सामग्री विकास गर्ने हो, त्यहाँको विषय समिति भनेको नेपाली भाषामाथि चलखेल गर्ने समिति होइन क्या। यो कुरो किन साथीहरू बुझिदिनुहुन्न? म पनि त्यो विषय समितिमा लामो समय बसेर आएको मान्छे हो। मैले पनि त्यहाँ पाठ्यक्रम पाठ्य सामग्री निर्माणमै मैले सहयोग पुर्याएको थिएँ। अहिले पनि तपाईँ गएर देख्न सक्नुहुन्छ भने अहिले पछाडि पछिल्लो समयमा आएका साथीहरू किन यसलाई चलखेलको रूपमा मात्रै विकास गर्नुहुन्छ? यो तरिका बेठिक हो क्या। त्यस पछाडि उहाँहरूले चाहिँ त्यो मन्त्रीलाई फेरि प्रभावित पार्ने, हामी गइसकेपछि फेरि मन्त्री कहाँ जाने, फेरि उता सचिव कहाँ जाने, ऊ गर्ने इत्यादि अनेक खालका तिगडमहरू गरिसकेपछि अनि अन्तिममा चाहिँ त्यो बेला चाहिँ म अहिले पनि तत्कालीन शिक्षा मन्त्री धनीराम पौडेलजीलाई म अहिले पनि धन्यवाद दिन्छु। अन्तिम दिन चाहिँ उहाँले त्यो निर्णय गर्ने दिन चाहिँ अब तपाईँहरूका मैले सबै कुरा सुने, अब तपाईँहरू चुप लाग्नुहोस्, यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालले उठाएका र विशेष गरी डाक्टर खगेन्द्र लुइटेलले भनेका कुराहरू यी जायज लागेका छन् मलाई, म यही प्रकारको निर्णय गर्छु, तपाईँहरूले अब यसमा मलाई हस्तक्षेप गर्ने काम नगर्नुहोस् भनेर उहाँले जुन कडाइका साथ प्रस्तुत गरेर चैत 29 गतेको परिषदबाट निर्णय गराइदिनु भयो, म उहाँलाई धन्यवाद दिन्छु। र ती विरोध गर्ने साथीहरूले मलाई विरोध गर्नुभयो भनेर म चिन्ता गर्दिनँ, किनभने उहाँहरूले कतैबाट केही प्राप्त गर्नुभएको थियो, त्यो पचाउनका लागि उहाँहरूले सकेसम्म प्रयत्न गर्नुभयो, पचेन, त्यो अर्को पाटो हो। तर अहिले पछिल्लो समयमा आएर फेरि जुन प्रकारको दुष्कार्य गर्दै हुनुहुन्छ यो भए अहिले चाहिँ त्यो एउटा श्रृङ्खलाकै रूपमा छ।
अहिले पनि गर्दै हुनुहुन्छ।
मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालले यो सबै यो नेपाली भाषाको वर्णविन्यासलाई मानकीकरण गरिसकेपछि अहिले पछिल्लो समयमा चाहिँ 11-12 मा आएर चाहिँ यो अनिवार्य नेपाली चाहिँ घटाउने, हटाउने, विस्थापन गर्ने यस्तो प्रकारको दुष्कार्य पनि गर्न लागिरहनु भएको छ केही साथीहरू। अब मैले नाम लिन्न, ती यस्ता पात्रहरूको नाम लिएर म आफू बदनाम हुन चाहन्न, तर सबैलाई थाहा छ विषय समितिमा बसेका छन्, चलखेल गरेका छन्, विषय समितिको अध्यक्ष भएका छन्, यो तरिकाले भएन। अनि बाहिर आएर धम्क्याउने काम गरेका छन्, अर्को त अर्को कुरो कसैलाई यो यसो गर उसो गर इत्यादि भन्ने काम जुन साथीहरूले गरिरहनु भएको छ अहिले, यो दुर्भाग्यपूर्ण हो। यसो गर्नुभयो भने यो राम्रो हुँदैन। अब तपाईँले एउटा कुरा बुझ्नुपर्ने चाहिँ के छ भने यो मानक नेपाल वर्णविन्यास कायम भइसकेपछि अब नेपाली विषय नै नराखिदिएपछि त सकिगयो नि भन्ने टोनबाट जानुभयो उहाँहरू, र एउटा श्रृङ्खला हो यो, स्पष्ट बुझ्नुपर्छ हामीले। पहिला विषय, पहिला वर्णविन्यास बिगार्नेतिर जानुभयो, वर्णविन्यास हामीले सच्याइसकेपछि विषय नै नराख्ने। अब यसलाई अलिकति म व्याख्या गरौँ। जस्तो अहिले पछिल्लो समयमा नेपाल सरकारले 1 देखि 12 कक्षासम्म विद्यालय तहमा राखेको कुरो तपाईँलाई थाहा छ। 1 देखि 10 सम्म विद्यालय तह थियो पहिला, 11 र 12 उच्च माध्यमिक तह थियो र त्यहाँभन्दा माथि क्याम्पस हुँदै युनिभर्सिटी तह थियो। अहिले 12 सम्म चाहिँ विद्यालय तह ल्यायो। त्यो विद्यालय तह ल्याएकोमा हाम्रो कुनै पनि विरोध छैन, जतिसुकै त्यो 12 सम्म विद्यालय तहमा राख्दा हामीलाई केही पनि फरक पर्दैन। तर 1 देखि 10 सम्म अनिवार्य नेपाली 100-100 पूर्णाङ्कको अनिवार्य रूपमा पढाइ भइराखेको छ भने 11 र 12 मा चाहिँ एउटा क्लासमा 50 को पढाउने, अर्को क्लासमा 50 को पढाउने, मौका पऱ्यो भने हटाउने, यसो गर्ने त्यसो गर्ने भन्न मिल्छ। विद्यालय त भएपछि त 1 देखि 12 सम्म अनिवार्य नेपाली 100-100 पूर्णाङ्कको हुनुपर्छ भनेर हामीले माग गर्नुपर्ने कुरा हो। यो राज्यसँग आफै बुझ्नुपर्ने कुरा होइन।
सर यो अहिलेको छ नि, यो पहिलेको वर्णविन्यासको जुन श्रृङ्खला र अहिलेको अनिवार्य नेपाली हटाउने सन्दर्भ चाहिँ सरले हुन त जोड्दै हुनुहुन्छ यो कुरालाई होइन, यो के हो त?
हजुर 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 हजुर,
त्यसैको श्रृङ्खला हो कि के हो त सर यो?
एकदम त्यसैको श्रृङ्खला नै हो त्यो। त्यतिखेरका केही तर एउटा म चाहिँ त्यतिखेरका केही पात्रहरूमा चाहिँ अहिले सद्बुद्धि आएको देखेँ क्या। जस्तो मैले हिजो अस्ति केही साथीहरूका हिजो वर्णविन्यास चाहिँ हुँदैन भनेर एकदम बिगार्ने साथीहरूले पनि त्यही बिगारेकै वर्णविन्यासमा भए पनि नेपाली चाहिँ 100-100 को चाहिन्छ है भनेर विज्ञप्ति निकालेको देखेँ क्या मैले हिजो। त्यो वर्णविन्यासमा लेखिएको कुरादेखि बाहेक अरूमा हाम्रो सहमति छ क्या। त्यसो हुनाले हामी त जहिले पनि, मैले पहिले पनि भनेको थिएँ, हामी रत्नाकर डाकुको पक्षमा होइन, हामी वाल्मीकिको पक्षमा हुन्छौँ। हिजो कसैले नचाहिँदो काम गर्यो भने आज राम्रो काम गर्छ भने त्यसलाई त हामीले अगाडि ल्याउँछौँ। हामीले दिननाथ शर्माजीको कुरा त्यसरी नै अगाडि बढाएका हौँ, हामीले पटक पटक भन्यौँ नि। त्यसो हुनाले त्यो बिगारेको वर्णविन्यासलाई अहिले हामीले जुन सपारिसकेपछि फेरि अनिवार्य नेपाली चाहिँ अब हटाइदिउँ भन्ने कुरा लाग्नु भएको थियो, यो सम्भव छैन। फेरि यो एकदम असम्भव छ। यसमा के के भएका छन् भन्ने कुरा पनि अलिकति मैले व्याख्या गरिहालौँ। अहिलेसम्म हामीले यो अनिवार्य नेपाली हटाइँदैछ भन्ने सन्दर्भबाट हामीले सूचना पाइसकेपछि हामीले पाठ्यक्रम विकास केन्द्र कार्यकारी निर्देशकलाई सञ्जालको तर्फबाट हामीले आफ्नो स्पष्ट अवधारणासहित विरोध पत्र उहीँ भेटेरै प्रस्तुत गऱ्यौँ। त्यसपछि हामीले शिक्षा मन्त्रीलाई प्रस्तुत गऱ्यौँ, प्रधानमन्त्रीलाई दियौँ, विभिन्न निकायहरूमा हामीले प्रस्तुत गरिसकेपछि उहाँहरूले त्यसलाई चाहिँ होइन उसो भएदेखि 100-100 को गरौँ, एउटा कक्षा मात्रै गरौँ, हुँदैन यो। नेपाल अध्ययन राख्छौँ नि त हामी त्यसको नेपालीको सट्टामा यो ललिपप खुवाउने यो बाँड्ने प्रयत्न नगर्नुहोस्, हामी पनि बुझेका हौँ। नेपाल अध्ययन राख्नुहोस् ठिक छ, जतिसुकै सयको राख्नुहोस्, हामीलाई मतलब छैन, तर हामीलाई अनिवार्य नेपाली चाहिँ अनिवार्य रूपमा 100-100 को चाहिन्छ भनेर हामीले कुराकानी गरिसकेपछि अनि पछाडि पछिल्लो समयमा चाहिँ होइन उसो भए यो क्रेडिट आवरमा लैजाउँ, क्रेडिट आवरमा लगेपछि त मिल्छ होइन, यो जिस्क्याउने पनि काम हद हुन्छ नि।
क्रेडिट our भनेको?
हामी प्रोफेसरहरूलाई क्रेडिट our नै नजान्ने जस्तो गरिदिनुहुन्छ, उहाँहरू कति जान्ने हुनुहुन्छ त्यहाँ बसेर, म छक्क पर्छु क्या कहिलेकाहीँ। क्रेडिट our भनेको एउटा पाठ घन्टा क्या, एउटा विषय हप्तामा कति पाठ घन्टा पढाउने भन्ने कुरा हो। अब अहिले पछिल्लो समयमा चाहिँ उहाँहरूले यो हामीले गऱ्यौँ। त्यस पछाडि अर्को एउटा मैले यहाँ थप्नुपर्ने कुरा छ, यो त्यो हामीले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालले त्यहाँ प्रोटेस्ट गरिसकेपछि शिक्षा मन्त्रालय, प्रधानमन्त्री इत्यादि लगायत सबैतिर गरिसकेपछि हाम्रा एमफिलका विद्यार्थीहरूले नेपाली विषय बचाउ अभियान 2075 भनेर त्यहाँ गठन गरे र उनीहरूले विभिन्न कार्यक्रम गरे। त्यस पछाडि शिक्षाशास्त्रका एमए एमएडका दर्शनाचार्यका विद्यार्थीहरूले त्यहाँ पनि गठन गरे, त्यहाँ पनि विभिन्न कार्यक्रम गरे। त्यस पछाडि अन्त विभिन्न क्याम्पसहरूमा, ताचल क्याम्पसमा यी सबै कार्यक्रममा हामी प्रत्यक्ष सहभागी भएका छौँ। र यस सन्दर्भमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई मैले भनिदिनुपर्छ, यो प्रतिपक्षविहीन पक्षै पक्षको बिचमा चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने प्रतिपक्षविहीन युद्ध हुँदो रहेछ क्या। जस्तै मैले भन्न खोजेको के भने यो हाम्रो अभियानलाई, हाम्रो जुन सञ्जालको नेतृत्वमा भएका यी विभिन्न अभियानहरूलाई विद्यार्थी सङ्गठनहरू सम्पूर्ण सबै तिनै खाले विद्यार्थी सङ्गठनहरू जुन प्रमुख विद्यार्थी सङ्गठनहरू छन् उहाँहरूका नेता नेतृत्व गणले त्यहाँ आएर सार्वजनिक रूपमा यसमा हाम्रो पूर्णताका साथ ऐक्यबद्धता छ भनेर समर्थन जनाउनु भयो। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। त्यस्तै नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक महासङ्घ, महासङ्घको अध्यक्ष बाबुराम थापाजीले पटक पटक आएर भनिरहनु भएको छ, लक्ष्मणजीले भन्नुभएको छ, उता राजेन्द्र पौडेलजीले भन्नुभएको छ, सबै साथीहरूले आएर जसरी हामीलाई चाहिँ यो अभियान ठिक हो, यसमा चाहिँ तपाईँहरूको साथमा छौँ हामी, नेपाली भनेको हाम्रो पहिचान हो, 100-100 पूर्णाङ्कको हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरू नेपालीको विषयको मान्छे होइन फेरि। अनि यो सबैलाई म एकमुष्ट धन्यवाद दिन्छु, नम्बर एक। अर्को कुरो, देशभरिका क्याम्पसका विषय समितिहरूले, क्याम्पसका विभागहरूले जम्मैले जताततैबाट जुन विज्ञप्ति निकालेर हामीलाई सहयोग समर्थन गर्नुभएको छ, ऐक्यबद्धता जनाउनु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। अब यहाँनिर अर्को कुरा, पछि साह्रै विरोध भयो भनिसकेपछि पाठ्यक्रम विकास केन्द्रले चाहिँ जम्मा 3 दिनको समय राखेर, हेर्नुहोस् लाजा मर्दो नि, जम्मा 3 दिनको समय राखेर चाहिँ एउटा सुझाव मागौँ न त भनेर त्यो वेबसाइटमा राखेर, त्यो पनि सार्वजनिक सूचना गरेर होइन, वेबसाइटमा राखेर एउटा सूचना के अरे यो सुझाव माग्ने काम गर्यो। त्यसलाई पनि हामीले सहज रूपमा बुझ्यौँ, ल ठिकै छ, 3 दिन भयो नि केही छैन भनेर हामीले देशभरि त्यसलाई, विदेशभरि संसारभरि हामीले त्यसलाई चाहिँ आफैले ल सुझाव पठाउनुहोस् है साथी हो भन्यौँ। हामीले सुझाव पठायौँ, नेपाली विषय समितिले पठायो, शिक्षा विषय समितिले पठायो, सारा क्याम्पसहरूले पठाए, सञ्जालले पठाए, अभियानहरूले पठाए, विद्यार्थी शिक्षक सबैले। फेरि यो चाहिँ नेपालीकाले पठाए भनेको छैन मैले, नेपालीका शिक्षक विद्यार्थीले, आम नेपाली भाषीले पठाए क्या।
अनि त्यहाँ चाहिँ सुझाव यति धेरै गयो कि हजारौँ हजार सुझाव गइसकेपछि अनि चाहिँ उहाँहरू अहिले तिल मिलाएर चाहिँ अनि हेरे यसलाई चाहिँ क्रेडिट आवरमा लगाएका छौँ हामीले, कहिले साधारण धार, कहिले संस्कृत धार, कुनै के जाति व्यावसायिक प्राविधिक धार, यति क्रेडिट र उति क्रेडिट। होइन, किन चलाउनुहुन्छ तपाईँहरू यो बिना पत्ताका काममा गरेर? सबै धार, त्यो चाहे संस्कृत धार होस्, चाहे साधारण धार होस्, चाहे शिक्षा धार होस्, मानविकी धार होस्, तपाईँ व्यावसायिक प्राविधिक जेसुकै भन्नुहोस्, अनिवार्य रूपमा अनिवार्य नेपाली 100 पूर्णाङ्कको 11-12 मा हुनुपर्छ। कुरा एकदम हाम्रो क्लियर कट कुरा हो। अब क्रेडिट आवरमा लानुहुन्छ भने फेरि म तपाईँहरूलाई अर्को अप्सन पनि क्लियर कट गरिदिन्छु, यो हामीले पहिले पनि भनेका छौँ वार्तामा पनि। यदि क्रेडिट आवरमा लाने हो भने त्यो अरू क्रेडिट आवरभन्दा घटाएर नेपालीलाई मिनिमाइज गरेको कुनै पनि हालतमा सही हुँदैन, यो कुरा क्लियर गरिदिउँ। र अङ्ग्रेजी र नेपालीको कुरा जुन तपाईँहरूले तालमेल गरेर अङ्ग्रेजीलाई चाहिँ बढी क्रेडिट दिन खोज्नु भएको छ, अङ्ग्रेजी भाषाप्रति हाम्रो विद्रोह होइन, हाम्रो विमति पनि होइन, अङ्ग्रेजी भाषा पनि चाहिन्छ, नेपाल अध्ययन पनि चाहिन्छ, अरू साइन्सका अरू सबै विषयहरू चाहिन्छन्, तर ती सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपाली भाषा चाहिँ हाम्रो सरकारी कामकाजको भाषा हो, हाम्रो पहिचानको, हाम्रो नेपालीको अस्तित्वको भाषा भएको हुनाले नेपाली भाषा चाहिँ अरूभन्दा बढी क्रेडिटको चाहिन्छ भन्ने कुरा पहिला कुरा बुझ्नुहोस्। पूर्णाङ्कलाई यदि मान्नुहुन्न भने बढी क्रेडिटको चाहिन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यो बढी क्रेडिट भनेको कति हो फेरि हामी अहिले यति भन्दैनौँ। जस्तो तपाईँले अङ्ग्रेजीलाई 4 क्रेडिट राख्नु भएको छ भने नेपाली त 4 क्रेडिटभन्दा बढी 5 क्रेडिट राख्नुपर्ने हो। तर हामीले कति पनि भनिदिएका छौँ भने अङ्ग्रेजीभन्दा घटाउने काम गर्नुभयो भने हुँदैन है, त्यो किनभने हाम्रो पहिचानको भाषा हो, त्योभन्दा कम हुँदैन भनेका छौँ। र त्योभन्दा कम गर्ने अहिले त्यहाँ एउटा विषय समिति भन्ने त्यहाँ एउटा चलखेल समिति छ क्या, यहाँ विश्वविद्यालयका केही मान्छेहरू जुनमा कसै विज्ञता पनि छैन, केही पनि छैन, यस्ता व्यक्तिहरू त्यहाँ गएर चाहिँ चलखेल गरिरहनु भएको छ। यो दुर्भाग्यपूर्ण हो।
त्यो चलखेल समितिकै।
चलखेल समिति भनिदिएको छु मैले, यो विषय समिति नै होइन, त्यो चलखेल समिति हो। चलखेल नेपाली भाषामा चलखेल गर्ने छुट कसैलाई पनि छैन। म यो कुरा कुनै पनि हालतमा मान्दिनँ। म सञ्जालको एउटा जिम्मेवार अध्यक्ष हुँ, म नेपाल सरकारमा रजिस्टर्ड भएको संस्थाको अध्यक्ष हुँ र त्यहाँ बसेर चलखेल गर्ने दुष्प्रयास कसैले पनि नगर्नुहोस्। अनि चाहे तपाईँ शिक्षा मन्त्रालयमा बसेर शिक्षा मन्त्रालयको सचिव हुनुहोस् या कोही हुनुहोस्, तपाईँहरूले नेपाली भाषाको विपक्षमा जाने काम प्रयत्न पटक्कै नगर्नुहोस्। नेपाली भाषा तपाईँको पनि हो सचिवजी, मेरो पनि हो, अर्काको पनि हो, आम नेपालीको हो। त्यसो हुनाले यो नेपाली विषय चाहिँदैन, यति पनि चाहिँदैन, उति पनि चाहिँदैन भनेर यो कुराकानी गर्ने कसैले नगरौँ, हामी मिलेर जाउँ। मेरो आग्रह के हो भने म चाहिँ यो कन्स्ट्रक्टिभ रूपमा जानुपर्छ भन्ने मान्छे हुँ, मिलेर जाउँ, सबैतिर जाउँ। यसरी गयौँ भने चाहिँ हामी अगाडि बढ्छौँ। र यस सन्दर्भमा सम्पूर्ण साथीहरू जसले सहयोग गर्नुभएको छ, जसले सुझाव पठाउनु भएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद। र ती सुझावहरूको कार्यान्वयन भएन भने त्यसको परिणाम चाहिँ दुर्भाग्यपूर्ण हुन्छ भन्ने ती सम्बन्धित निकायलाई यो सञ्जालको तर्फबाट म चेतावनी पनि दिन्छु।
हजुर, यो अब स्पष्ट आफ्ना कुराहरू राख्ने प्रष्टवक्ता हुनुहुन्छ। हामी प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलसँग आजको बिहानीमा छौँ। हामीले भाषाका कुरा यतिन्जेलसम्म गरिरहेका छौँ। हामी अरू विषयमा पनि हामीले प्रवेश गर्नु छ। थोरै यहाँले भाषाको चाहिँ अहिले अर्को विषय मैले उठाउने भएकाले त अलिकति जोड्ने सरलाई, यसको स्रोत चाहिँ अहिले के छ सर?
हजुर,
नेपाल सरकारले त केही छैन, कुनै संस्थागत सहयोगहरू अथवा यो व्यक्तिगत मात्रै छ कि अलिकति अब स्रोत त चाहियो होला यतिको काम,
यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको
यस्ता कामहरू गतिविधिहरू गर्नलाई चाहिँ।
गर्नलाई हामीसँग स्रोत खासमा तपाईँले प्रश्न राम्रो गर्नुभयो, तर तपाईँ यो म स्पष्टै भनिदिन्छु, केही साथीहरूले चाहिँ हामीलाई के भन्यो भने यी जुन त्यहाँ चलखेल समिति इत्यादि भनेर हामीले भनेका छौँ नि, चलखेल समितिका साथीहरूले चाहिँ यो आइएनजिओ एनजिओ हो, यसले चाहिँ विदेशबाट पैसा ल्याएर चाहिँ यसरी यसरी चलखेल गरिरहेछ भन्ने हामीलाई त्यो पनि भने।
हो, त्यो आरोप पनि लाग्ला।
हामीले त्यसलाई सहज रूपमा के भन्यौँ भने यो चाहिँ उहाँहरूलाई त्यो आइएनजिओ एनजिओबाट विदेशबाट पैसा आउँछ भन्ने कुरोको अनुभव उहाँहरूलाई रहेछ, त्यस कारणले उहाँहरूले भन्नुभयो अनुभवले आफ्नो कुरा बताउने हो र हामीसँग यसको आम्दानीको स्रोत केही पनि छैन। हामीले सदस्यता वितरण गरेका छौँ, के 40-50 जना, हामी जल्लापातेलाई सदस्यता पनि दिँदैनौँ र त्यो सदस्यता बापत उठेको पैसाभन्दा बाँकी अरू पैसा हामीले कसैबाट लिएका पनि छैनौँ। हामी सञ्जालका जति पदाधिकारीहरू छौँ हामीले आफै पैसा उठाएर खर्च गरेका छौँ। व्यक्तिगत रूपमा अब म अध्यक्ष भएको हिसाबले मेरो बढी पनि गएको होला, तर मैले यसमा चाहिँ कति खर्च भयो भनेर हिसाब पनि राख्ने गरेको छैन, किनभने बरु म तरकारीकोमा मेरो घरमा कति खर्च भयो भनेर हिसाब राख्छु, किनभने भोलि म तरकारी त घटाउन पनि सक्छु, तर यसमा त म घटाउन सक्दिनँ नि। त्यसो हुनाले यसमा चाहिँ अहिले व्यक्तिगत रूपमा मेरै धेरै खर्च भएको होला, त्यो केही छैन। नेपाली भाषामा नै म जागिर खाएर जीविका चलाइराखेको छु र त्यसैबाट केही कमाएको छु भने त्यसको केही अंश चाहिँ मैले यसमा खर्च गरेको छु। मैले एक बेला त तपाईँहरूले कति खानुभएको छ आउनुहोस्, म एउटा घर छ, घर बेचेर चाहिँ तपाईँहरूलाई डबल पैसा दिन्छुसम्म भनिदिएको थिएँ। भनिसकेपछि यसमा अलिअलि 2-4 लाख खर्च भयो भनेर म चिन्ता गर्दिनँ। हामीले स्मारिका निकाल्ने भनेका छौँ, त्यसमा पनि हामीसँग स्रोत छैन, तर हामी कसैले दिए विज्ञापन भने हामी सहज रूपमा लिन्छौँ, होइन भने व्यक्तिगत रूपमा मै छापिदिन्छु भनेर मैले सार्वजनिक भनेको छु क्या। त्यसो हुनाले यो त हामीले त स्वच्छ हेर्दाले ए बाबा आमालाई मैले यति काम गरिदिएँ, तपाईँले मलाई यति चाहिँ के अरे पारिश्रमिक दिनुपर्छ भनेर माग्छौँ हामी।
हामीले त यो नेपाली भाषा हाम्रो आमा हो, हामीले त दुधको भाडा तिर्ने भन्छौँ नि यो चाहिँ गाउँघरको चलन चल्तीको भाषामा। यो त नेपाली भाषाको लागि हामीले गर्नुपर्ने थिएन, यो आफै हुनुपर्थ्यो, हामीले गरिराखेका छौँ। त्यसो हुनाले यसमा आम्दानी केही पनि नभए पनि हामी यो बजेट यस्तो केही पनि नहुँदाखेरि पनि हामी बडा ढुक्क छौँ, किनभने हामी जो पनि जति साथ हामी कर्तव्य हो, यो आमाको सेवा गर्नु छोराको कर्तव्य हो।
कर्तव्य हो, हामी खुसी छौँ।
छोराले ऋण गरेर भए पनि आमालाई पाल्छ पोस्छ। त्यसो हुनाले यो चाहिँ नेपाली भाषाप्रति गरेको हामीले सेवा हो वास्तवमा, यति हो स्पष्ट कुरो।
आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेल, मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष हुनुहुन्छ, वरिष्ठ समालोचक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। निकै हामी आफ्ना कुराहरू स्पष्टसँग खरोसँग राख्न सक्ने व्यक्तित्व हुनुहुन्छ। हामी भाषाका विषयमा कुरा गऱ्यौँ, निकै तातो बहस छलफल हामीले गऱ्यौँ। अब अलिकति म यो भाषाको विषयमा हामीले अगाडि पनि धेरै कुराहरू उठायौँ यहाँबाट, गोर्खा एफएमबाट, यो कार्यक्रमबाट।
हजुर हजुर।
अब चाहिँ अहिले म अब हामी कार्यक्रमको उत्तरार्ध चरणतर्फ पनि प्रवेश गरिरहेका छौँ। अहिले अब सरको लेखन चाहिँ यति धेरै ठाउँमा बोल्न जानुपर्छ। अस्ति नै पनि एउटा कार्यक्रममा हामी भर्खर भेट भएको थियौँ 2-4 दिन अगाडि है। अब बोल्नुपर्छ, अब यतिका यतिका कृतिहरू पनि समालोचनाका कृतिहरू, भूमिका लेखन त्यति नै आउँछ होइन, लेखिदिनु पर्यो, बोलिदिनु पर्यो भन्ने कुराहरू त्यति नै आउँछ। अब खटाइ एकदमै छ। अब के छ त सर अहिले यसले चाहिँ नि अब सर व्यस्त हुनुहुन्छ, अब यो पुनित अभियानमा लागेर एउटा सफलता को सिँढी उक्लिसक्नु भएको छ। सारा हामी नेपाली भाषा प्रेमीहरू, देश विदेशमा रहेका नेपालीहरू सबै एउटा खुसी छन्। अब अहिलेको लेखन चाहिँ के कस्तो, सरको आफ्नो लेखन चाहिँ कस्तो चलिरहेको छ?
अब यस्तो छ, मेरो अहिलेको तत्कालको लेखन चाहिँ अलि डामाडोल भएको छ। कुरा के हो भने म पहिले पनि अलि व्यस्त मान्छे नै थिएँ। अब मेरा अनेक किताबहरू, धेरै किताबहरू छापिएका छन् विभिन्न सङ्घ संस्था, विभिन्न एकाडेमीबाट, साझाबाट, अरू अरू विभिन्न मेरा अब 100वटा जति किताबहरू निस्किसकेका छन्। ती कतिपयको अर्को संस्करण निकाल्नुपर्नेमा कतिपय करेक्सन गर्नुपर्ने मैले भ्याइराखेको छैन। मेरा अरू पाइपलाइनमा थुप्रो समालोचना सङ्ग्रहहरू, अरू निबन्ध सङ्ग्रहहरू धेरै छन्। अब म निरन्तर रूपमा लेखिरहने मान्छे हुँ, तर यी किताबहरूको काम चाहिँ मैले अहिले गर्न भ्याइराखेको छैन। मलाई साथीहरूले अब यो जिम्मेवारी दिएको भन्ने कि यो बडा दुःख दिएको भन्ने नेपाली भाषामै केन्द्रित गराउनु भएको छ। यो नहुनु पर्थ्यो। हामी जतिका प्राध्यापकहरूले त अनुसन्धान गरेर आफ्ना लेखनहरूलाई अगाडि ल्याएर देशलाई, राज्यलाई, अरू अरू विभिन्न व्यक्तिहरूलाई सहयोग गर्नु पर्थ्यो। तर यो भाषा बचाउन, विषय नेपाली विषय बचाउन 100 पूर्णाङ्कको राखिदेऊ भनेर अनुनय विनय गर्नुपर्ने स्थिति यो दुर्भाग्यपूर्ण कुरा हो। तर म यसलाई सौभाग्य पनि किन ठान्छु भने मैले लेख्ने कुरा चाहिँ अहिले कसरी बुझाएको छु भने नेपाली भाषै रहेन, नेपाली विषयै रहेन, नेपालीको अस्तित्वै रहेन भने मैले यतिवटा किताब लेखेँ भनेर मैले गर्व गर्ने ठाउँ कहाँ रहन्छ र भाइ? त्यसो हुनाले नेपाली भाषा बचाउँ पहिला। नेपाली भाषा बचाइसकेपछि मेरो लेखन आफ्नो ठाउँमा अगाडि बढिरहन्छ, म त्यसलाई व्यवस्थापन गर्छु। यति हुँदाहुँदै पनि सबै साथीहरूको अत्यन्त धेरै जोडबल करबलले गर्दाखेरि मैले नेपाली वर्णविन्यास समस्या, त्यसका नियम, समस्या र समाधान भन्ने एउटा किताब चाहिँ मेरो छापियो। र त्यो किताब धेरै राम्रो, साथीहरूले धेरै राम्रो रेस्पोन्स दिनुभएको छ।
त्यो चाहिँ छापियो।
त्यसमा चाहिँ अहिलेसम्म कसले के के गरे भन्ने कुरा पनि सबै त्यहीँ लेखिदिएको छु। अब अरू पनि सबै थोक छन्। अब यहाँ त हामीलाई त कस्तो छ भने त्यो लेख्ने कुरा त टाइम चाहिन्छ नि। तपाईँ देखिरहनु भएको छ भूमिका लेख्नेदेखि लिएर यावत यी अहिले त सबै यसैमा छु। अब विभिन्न जिल्लाका साथीहरूलाई मैले टाइम दिन सकिरहेको छैन। हामी यहाँ चाहिँ एउटा कार्यक्रम गर्छौँ, सर आइदिनु पऱ्यो भन्नुहुन्छ। अब अस्ति भर्खरै हामीले भोजपुरमा कार्यक्रम गऱ्यौँ, दिङ्लामा गऱ्यौँ, अनि सुदूरपश्चिमबाट पनि निम्ता गरिरहनु भएको छ, अरू विभिन्न ठाउँबाट छ। तर कतिपय साथीहरूले फेरि एउटा रमाइलो तपाईँलाई बताइदिन्छु, यो सुन्दा पनि हाँस उठ्छ होला, मलाई त हाँस उठ्छ, तपाईँलाई पनि पक्कै हाँस उठ्नुपर्छ। खगेन्द्र लुइटेल त्यहाँ कार्यक्रम गर्न आयो भने उसलाई कार्यक्रम गर्न नदिनु भनेर यहाँ काठमाडौँबाट केही व्यक्तिहरूले फोन गरेर पनि त्यहाँ भन्ने गर्छन्। तपाईँलाई चरम आश्चर्य लाग्दो हो, चाहे त्यो दिङ्लामा भन्नुहोस् या भोजपुरमा भन्नुहोस्, यहाँबाट चाहिँ फोन गरेर म फलानु बोलेको, मेरो मान्छे फलानु छ, मेरो भोलि जागिर खाने विचार छ कि छैन भन्ने धम्क्याउने जस्ता काम पनि गर्दा रहेछन्। म त्यस्ता साथीहरूलाई निरीह प्राणी भन्छु। उहाँहरूको मानसिक सन्तुलन ठिक छ कि छैन म त्यो कुरा चाहिँ बडा चिन्तित छु। उहाँहरूको मानसिक सन्तुलन ठिक रहोस् भन्ने म कामना गर्छु। किनभने खगेन्द्र लुइटेल गएर कार्यक्रम गर्दा बेठिक भयो भने उहाँ आफू गएर चाहिँ यो खगेन्द्र लुइटेलले गरेको काम बेठिक हो भनेर कार्यक्रम गरे भइहाल्यो नि। अनि चाहिँ त्यसमा चाहिँ फेरि के अरे भने त्यहाँ खगेन्द्र लुइटेलले हाम्रो नाम लिएर चाहिँ कार्यपत्र पेश गर अरे, त्यो कार्यपत्र यहाँ पठाइदिउँ, मानहानीमा मुद्दा हाल्छु भन्ने पनि भन्नुहुन्छ अरे उहाँहरूलाई धम्क्याएर हिसाबले। यो धम्क्याउने काम बन्द गर्नुहोस् साथीहरू, प्लिज। जति धम्क्याउनुपर्छ मलाई धम्क्याउनुहोस्, म तपाईँहरूको धम्कीसँग टेर्दिनँ। तर ती बाहिर काम गर्न नेपाली भाषा प्रेमी भाइहरूले, साथीहरूले, विद्यार्थीहरूले, नेपाली भाषीहरूले जति नेपाली विषयका लागि काम गर्नुभएको छ, यसमा धम्क्याउने काम कृपया बन्द गर्नुहोस्। यसो भयो भने मात्रै राम्रो हुन्छ। तपाईँको धम्कीसँग चाहिँ कोही पनि टेर्नेवाला छैन भन्ने कुरो म अहिले नाम चाहिँ लिन्न, मैले यति भनिसकेपछि उहाँले बुझ्नुहुन्छ। र यो टेलिफोन गरेर धम्क्याएको, उहाँका टेलिफोन ट्याप छन् हामीसँग, सबै त्यो रेकर्ड छन्, सबै थोक छन्। हामी पनि त्यति कच्चा मान्छे त छैनौँ नि। त्यसो हुनाले त्यहाँ भोजपुरमा कार्यक्रम गर्न नदिनु खगेन्द्र लुइटेललाई, यो गर्नु त्यो गर्नु, मानहानीमा मुद्दा हाल्छु। मानहानि त कसको हुन्छ, जसको मानै छैन उसको अपमान कहाँबाट भयो बाबा, यो कुरो सोचौँ न। मलाई त मुद्दा हाल्नुहोस् न, ठिक छ, खगेन्द्र लुइटेलले नेपाली भाषाका लागि बचाउनुपर्छ भनेर हिँडो भनेर अदालतमा जानुहोस् न, मुद्दा हाल्नुहोस्, म त्यसको प्रतिवादी दिन तयार छँदैछु नि। तर अन्य कुरा जोडेर मलाई धम्क्याउने प्रयास चाहिँ गर्नुभयो र अरू कोही मार्फतबाट गराउनु भयो, आफूले गराउनु भयो र पदको दुरुपयोग गरेर गराउन खोज्नुभयो भने यो कुरो चाहिँ साह्रै बेठिक हुन्छ। यसको अब प्रतिकार गर्ने स्थिति सिर्जना नहोस्, मेरो आग्रह त्यो उहाँहरूलाई त्यो हो खास गरिकन।
हजुर, अब हामी अन्तमा सर अब लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा नेपाली केन्द्रीय विभागमा हुनुहुन्छ र महत्त्वपूर्ण कामहरू अनुसन्धानहरू प्राध्यापन गरिरहनु भएको छ।
हजुर हजुर
अब यो विश्वविद्यालयको अलिकति कुरा गरौँ जाँदा जाँदै हामी।
हजुर, हुन्छ हुन्छ हुन्छ
विश्वविद्यालयमा बढी राजनीतिकरण हिजो पनि थियो, अब अहिले झन् बढिरहेको छ भन्ने चर्चा परिचर्चा हिजोदेखि आजसम्म त्यति नै चलिरहेको छ। यो त्यति राम्रो कुरा होइन, एउटा प्राज्ञिक थलो हो होइन।
हजुर
अब यो त्रिभुवन विश्वविद्यालय सभा पनि अस्ति भर्खरै स्थगित भयो, अहिलेसम्म बस्न सकेको छैन।
हजुर हजुर।
यसको अलिकति कुरा चाहिँ गरौँ।
अब यो चाहिँ मैले त्यही जुन घरमा बसेको छु त्यसैको विरोध गर्नु हुँदैन थियो, तर त्यहाँ साह्रै विकृति भइसकेपछि मैले बोल्नुपर्छ। म एउटा जिम्मेवार प्राध्यापक हुँ, त्यसो हुनाले बोल्नुपर्छ। विश्वविद्यालयमा राजनीतिकरणको त्यो कुनै गणित नै छैन। जहाँ जुन ठाउँमा केन्द्रका पदाधिकारी नै विभिन्न दलका भागबण्डामा नियुक्त हुन्छन् भने त्यहाँ राजनीतिकरण नहुने कुरा छैन। एउटा पिएन नियुक्ति गर्ने कुरा समेत भागबण्डा छ त्यहाँ। राजनीतिकरणको चरम रूप छ। विभागीय प्रमुखहरूको त कुरै नगरौँ, केन्द्रका प्रति पदाधिकारी नै त्यसरी नियुक्त भएर आइसकेपछि त्यो त्यतिसम्म भन्दा पनि अहिले त राजनीतिकरण भन्दा पनि तल्लो स्तरमा पारिवारिकरण भइसक्यो क्या, पारिवारिकरण भइसक्यो।
पारिवारिकरण
यो कुरा मैले खुलेर भन्नुपर्ने दिन आइसक्यो। किनभने यहाँ चाहिँ अनावश्यक रूपमा चाहिँ पदको दुरुपयोग गर्ने, मान्छेलाई टर्चर गर्न खोज्ने, यो गर्ने, धम्क्याउने यस्ता खालका कामहरू पनि हुन थालिसके विश्वविद्यालयमा। उहाँहरूलाई म आग्रह गर्छु अहिले पनि विश्वविद्यालयका पदाधिकारीहरूलाई यस्तो यस्तो गलत काम नगर्नुहोस्, यस्तो गलत काम नगर्नुहोस्। यो अब यो सभाको कुरो चाहिँ सभा कसरी रोकियो, के रोकियो, सभा रोकिएको मैले पनि सुने, म सभामा छैन, त्यसो हुनाले यो कुरो मैले जवाफ दिने कुरा होइन, यो सम्बन्धित पदाधिकारीले दिने हो। तर म यति चाहिँ भन्छु कि त्यो कसका कारणले रोकियो भन्ने कुरा भन्दा पनि अहिलेका पदाधिकारीहरूको गैर जिम्मेवारपूर्ण क्रियाकलाप हो। र यहाँ अर्को मैले भन्नै पर्ने कुरा चाहिँ के हो भने त्यो पारिवारिकरणको नमुनाका रूपमा चाहिँ जसलाई जुन विषयका बारेमा कति पनि ज्ञान छैन त्यस विषयको विषय समितिको अध्यक्ष आफ्नो मान्छे, आफ्नो आफन्त, आफ्नो श्रीमान, आफ्नो श्रीमती भन्ने ढङ्गले नियुक्ति गर्ने काम जुन भइराखेको छ हरेक समितिमा, यस प्रकारले अनुसन्धान समितिमा जसले त्यो विषयमा, अहिले म उदाहरणकै रूपमा लोकवार्ता विज्ञान भन्ने एउटा केन्द्रीय विभाग खुलेको छ, जसले यहाँ लोकवार्तामा PhD गरेका थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई इग्नोर गरेर आफ्नो श्रीमानलाई जुन नियुक्ति गर्ने काम गरिएको छ, यो कुन हदसम्म राम्रो हो? यसरी पारिवारिकरण गरिनुहुन्छ कि हुँदैन? राजनीतिकरण भन्दा पनि यो घटिया काम हो, यस्तो चाहिँ बन्द गर्नुपर्छ। होइन यो धम्क्याउने काम गरेर म तह लगाउँछु भन्ने हो भने धम्कीले चाहिँ अबको आजको 21औं शताब्दीमा कसैलाई पनि तह लगाउन सकिँदैन।
टेर्दैन।
अलि विनम्र हुन सिक्नुहोस् विश्वविद्यालयका पदाधिकारीहरू, मेरो यो आग्रह छ।
हजुर, अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण कुराहरू हामीले गऱ्यौँ। नेपाली भाषामाथिको विशेष हाम्रो कुराकानी भयो, विश्वविद्यालयका यी कुराहरू पनि हामीले सुन्यौँ, यहाँ प्रस्तुत गऱ्यौँ।
हजुर,
सर यहाँ आइदिनु भयो, आफ्ना अमूल्य कुराहरू यहाँ राखिदिनु भयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। पटक पटक यहाँ हामी कुराकानी गरेका छौँ यो साहित्यको चौतारीमा। सरप्रति म आभार व्यक्त गर्छु।
एकदम धन्यवाद टङ्कजी, तपाईँले यो नेपाली भाषा साहित्य विषयप्रति जुन सद्भाव देखाउनु भएको छ यो अत्यन्त सराहनीय र प्रशंसनीय छ। तर दुर्भाग्यपूर्ण हामीले कुरा गर्दाखेरि यो नेपाली भाषा बिगार्ने र बिग्रिने विषयलाई पूर्णाङ्क थप्ने र जोड्ने कुरा मात्रै नगरेर सिङ्गो विश्व साहित्यको बारेको के स्थिति छ भनेर एउटा प्राध्यापकसँग कुरा गर्नुपर्ने बेलामा नेपाली भाषा बचाउँ बचाउँ भनेर हिँड्नुपर्ने परिस्थिति चाहिँ नआइदिए हुन्थ्यो। अर्कोचोटिदेखि तपाईँले मैले कुरा गर्दा चाहिँ विश्व साहित्यका कुरा गर्न पाइयोस्, यो मेरो चाहना हो। यसरी जाउँ हामी। धन्यवाद तपाईँलाई, एकदम धन्यवाद।
हजुर प्रिय श्रोता, आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेल, मानक नेपाली भाषा अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष।
र यतिन्जेलसम्म तपाईँ श्रोताले हामीलाई सुनेर साथ दिनुभयो, तपाईँप्रति आभार व्यक्त गर्छु। र यो राष्ट्रकवि माधव घिमिरेको यो अत्यन्त मिठो राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत तपाईँलाई छोड्दै सहकर्मी मित्र लक्ष्मण लम्सालका साथ म टङ्क भट्टराई बिदा चाहन्छु। सैलुङ्गेको लेकबाट बग्दै झऱ्यो खोला, दुई दिनको जिन्दगी यो नबिर्सिनुहोला। हस्त नमस्कार, शुभ दिन।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनका टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धान धरतीका छोराको। ए कहाँबाट संसार हेर्छौ सम्झलै नरहे, सम्झलै नरहे, सम्झलै नरहे। दसैँ र तिहार रमाइलो हाम्रो चुटकार ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले। वैशाखको तालमा नाचौँला कहाँ, मादलै नरहे, मादलै नरहे।